दर्शकवृन्द नमस्कार। कार्यक्रम सुरक्षित नेपालको यो नवीन र नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म किशोर निरोला। दर्शकवृन्द, हामी यस कार्यक्रममा नेपालमा जान सक्ने प्राकृतिक र गैर प्राकृतिक विपदबारे यहाँहरूलाई जानकारी दिँदै क्षति न्यूनीकरणको लागि प्रयासस्वरूप हामीले यो कार्यक्रम निर्माण गर्ने गर्छौँ। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले पछिल्लो समय बालबालिका हराउने दर बढ्दै गएको छ, यो विषयलाई कार्यक्रममा चर्चा गर्दैछौँ। दर्शकवृन्द, नेपालमा हरेक वर्ष 2000 भन्दा बढी बालबालिकाहरू विभिन्न कारणले हराउने गरेका छन्। विभिन्न विपदमा परेर बालबालिकाहरू हराइरहेका छन् भने अन्य सामाजिक आर्थिक कारणले समेत बालबालिकाहरू हराइरहेका छन्। हराउने बालबालिकामध्ये बालिकाको सङ्ख्या धेरै छ। हराएका बालबालिकाको उमेर समूह 12 देखि 18 वर्ष उमेर समूहका रहेका छन्। हराएका बालबालिकाहरूको अवस्था कस्तो छ, राज्यको तर्फबाट के कस्ता प्रयासहरू भएका छन् र योसँग सम्बन्धित रहेका सरकारवाला निकाय र विभिन्न सङ्घ संस्थाहरूले योसँग सम्बन्धित विषयमा कसरी काम गरिरहेका छन्, यो विषय आजको कार्यक्रममा चर्चा गर्दैछौँ। गत वर्षको तुलनामा यस वर्ष नेपालमा बालबालिका हराउने सङ्ख्यामा वृद्धि भएको छ। अघिल्लो आर्थिक वर्षभन्दा यस वर्षमा 1092 जनाभन्दा बढी बालबालिका हराएका छन्। बालक र बालिका मध्ये बालिका बढी बेपत्ता भएको पाइएको छ। आर्थिक वर्ष 74-75मा 2330 बालबालिका हराएका थिए भने 75-76मा हराउने बालबालिकाको सङ्ख्यामा वृद्धि भएर 3422 पुगेको राष्ट्रिय बाल अधिकार परिषदको तथ्याङ्कमा उल्लेख छ। बेपत्ता हुने बालिका 12 वर्षदेखि 18 वर्ष उमेर समूहका धेरै छन्।
अहिले हामीले नेपालमा बालबालिका हराउने र हामीले फेला पार्ने दुवै किसिमको कामहरू त भइरहेको छ। हराउने बालबालिकाहरू चाहिँ अलिक ठुलो सङ्ख्यामा देखिन्छ। जस्तो गत आर्थिक वर्षको तथ्याङ्कलाई हामीले हेर्ने हो भने 2729 जना बालबालिकाहरू हराएकोमा यो 2219 जना बालबालिकाहरू हामीले फेला पार्यौँ। तर पनि 610 जना बालबालिकाहरू फेरि पनि हराइरहेकै छन्, उनीहरूको खोजी निरन्तर छ। अहिलेको हाम्रो ट्रेन्डलाई हामीले हेर्यौँ भने सामान्यतया 12-13 वर्षदेखि लिएर अब 18 वर्षसम्मकै अलि ठुलो सङ्ख्या छ। तर साना उमेरका बालबालिकाहरू चाहिँ हराउँछन् र तिनीहरू चाहिँ फेरि बेचबिखनमा पर्ने हिसाबले हराएको देखिन्छ। जस्तो केही समय अगाडि मात्र मकवानपुरको मनहरी गाउँपालिकाबाट 4 वर्षको बालक हरायो होइन, उनी चाहिँ राजस्थान पुर्याइएको थियो र यही हप्ता मात्र हामीले फिर्ता लिएर आयौँ राजस्थानबाट। आफन्तकै संलग्नतामा उनलाई राजस्थान पुर्याइएको अवस्था थियो।
बालबालिका बेपत्ता हुने सङ्ख्यासँगै बाल अधिकार हननमा समेत वृद्धि भएको छ। बेपत्ता भएका बालबालिका कुन अवस्थामा कहाँ छन् भन्ने कुरा स्पष्ट रूपमा भेटिन सकिँदैन। बालबालिका हराउँदा उजुरी दिनुपर्छ भन्ने बारे धेरै अनभिज्ञ भएको देखिन्छ।
एउटा चाहिँ सांस्कृतिक कारण, सांस्कृतिक मान्यताको कारण, जस्तो अब बालबालिका हरायो भनेर उजुरी दिइसकेपछि सार्वजनिक हुन्छ, सामाजिक लाञ्छना सुरु हुन्छ, विशेष छोरीहरूको केसमा। त्यसैले छोरीहरू धेरै फेला पर्दैनन्। तपाईँले फेला नपरेको सङ्ख्या हेर्नुभयो भने बालिकाहरूको सङ्ख्या चाहिँ ठुलो छ बालकको भन्दा। त्यो चाहिँ सामाजिक लाञ्छना, छोरी हराई भनेर सूचना दिने बित्तिकै सार्वजनिक हुन्छ अनि सार्वजनिक भइसकेपछि भरे अब छोरीको भविष्यमाथि चाहिँ समस्या पर्छ भन्ने आम सांस्कृतिक मान्यता एकातर्फ छ। त्यसले गर्दा सूचना सकेसम्म दिँदै नदिने, दिए पनि एकदमै ढिलो गरेर दिने होइन। बाल सम्बन्धित बालिका चाहिँ सायद त्यो जिल्लाको सीमा वा अन्य कतै गइसकेको अवस्था हुनसक्छ। अनि अर्को भनेको चाहिँ जानकारी नभएर पनि हो। जस्तो अब यो हराएको बालबालिकाको बारेमा 104 नम्बरमा फोन गर्दा पैसा लाग्दैन, निःशुल्क छ, प्रहरीले खोजी गर्छ भन्ने कुराहरूको पनि जानकारी दिने अभ्यास छैन। अर्को जानकारी नदिने अभ्यास चाहिँ फेला परेको पनि जानकारी नदिने अभ्यास छ, त्यो पनि एउटा चाहिँ देखिन्छ। जस्तो कि अब बालबालिका हरायो भन्ने सूचना दियो, फेरि घर फर्केर आइसकेपछि ल मेरो बालबालिका घर फर्केर आयो भनेर इन्फर्मेसन चाहिँ नदिने कारणले पनि त्यो सङ्ख्या चाहिँ कहिलेकाहीँ हाम्रो एक्ज्याक्ट रियालिटी चाहिँ त्यसले रिफ्लेक्ट गर्दैन। विशेष गरी बालबालिकाहरू हराउने कारण चाहिँ दुई तिनवटा कुराहरू छन्। एउटा परिवारमा आमा बाबुसँग अथवा परिवारका सदस्यहरूसँग सामान्य मनमुटावदेखि लिएर कहिलेकाहीँ त्यो द्वन्द्वात्मक परिस्थिति हुँदा पनि उनीहरू घर छोडेर बाहिर निस्किन्छन्। तत्कालको आवेगमा निस्केपछि उनीहरू कहीँ कतै अल्मलिन्छन् र घर नफर्किने स्थिति बन्छ। अर्को चाहिँ बेचबिखनमा पर्ने सङ्ख्या पनि हुनसक्छ। ओसार पसार र बेचबिखनको पनि हामीले त्यो पनि टेन्डेन्सीहरू देखेका छौँ भने तेस्रो अहिले पछिल्लो समय चाहिँ बालविवाह गर्ने बालबालिकाहरू र हराएका नाममा रिपोर्ट हुने तर उनीहरू बालबालिका गर्ने खालको पनि अवस्था चाहिँ देखिएको छ।
किन बालबालिका बेपत्ता भइरहेका छन् भन्ने बारे राज्यले गम्भीर भएर अध्ययन गरेर अगाडि बढ्न आवश्यक देखिएको छ। राज्य र गैर सरकारी सङ्घ संस्थाले बालबालिकाको क्षेत्रमा काम गरे पनि हराएका बालबालिका कहाँ कसरी पुग्छन् भन्ने बारेमा गम्भीर रूपमा चासो राख्नुपर्ने देखिन्छ।
सामान्यतया विपद, मेला, जात्रा, पर्व आदिमा चाहिँ बाटो भुलेर हराउने टेन्डेन्सी छ। अहिले चाहिँ अब धेरैजसो विपदका ठाउँमा अथवा भिडभाड हुने ठाउँमा लस्ट एन्ड फाउन्ड सेन्टरहरू स्थापना गर्ने होइन अभ्यास भएर त्यो सङ्ख्या अलिक कम छ। साना उमेरका बालबालिकाहरू हराउँदाखेरि चाहिँ विशेष त बेचबिखन र ओसार पसारकै समस्या बढी भयो भन्ने हामीलाई लाग्छ।
हराएर भेटिएका बालबालिकाको सङ्ख्यात्मक रूपमा तथ्याङ्क फरक फरक भए पनि किन हराए, कस्तो अवस्थामा थिए र कहाँ थिए भन्ने बारे अध्ययन गरेर आधिकारिक तथ्याङ्क सरकारी तथा गैर सरकारी सङ्घ संस्थाले राख्नुपर्ने देखिन्छ।
भेटिएका बालबालिकाहरू चाहिँ अधिकांश त बेवारिसी रूपमा फेला परेका वा श्रममा लगाइएका वा कहीँ कतैबाट उनीहरू भनौँ न कसैले लैजाँदै गरेको अवस्थामा इन्टरसेप्ट गरेर हामीले फेला पारेका छौँ, हराएका भनेर हामीले खोजी जारी गरेको। अर्को बेवारिसी फेला परेका बालबालिकाहरू चाहिँ कतिपय चाहिँ बालगृहहरूमा भेटिएका छन्, नेपालका पनि र भारतका पनि। अब औपचारिक रूपमा तथ्याङ्कमा त आइसकेका छन्, तर भारतका बालगृहहरूमा अझै पनि ठुलो सङ्ख्यामा नेपाली मूलका बालबालिकाहरू त्यहाँ आश्रित छन्। त्यसरी बेवारिसी फेला परेको भन्ने जानकारी चाहिँ हामीलाई आएको छ।
राष्ट्रिय बाल अधिकार परिषदको तथ्याङ्कमा आर्थिक वर्ष 75-76मा 3422 जना बालबालिका हराए पनि 2540 फेला परेको उल्लेख गरिएको छ। परिषदका अनुसार 74-75मा 12देखि 18 वर्षसम्मका 1242 बालबालिका हराएका थिए भने 75-76मा यो संख्या बढेर 2087 पुगेको छ। यस्तै 10 वर्ष कम उमेर समूहका बालक बढी हराएका छन् भने 12देखि 18 उमेर समूहका 80.74% बालबालिका हराएका छन्।
राष्ट्रिय बाल अधिकार परिषदले चाहिँ हामीसँग यो बालबालिका खोज तलास समन्वय केन्द्र भन्ने छ। यो राष्ट्रिय बाल अधिकार परिषद र नेपाल प्रहरीको संयुक्त व्यवस्थापनमा सञ्चालन हुन्छ र यसको चाहिँ टोल फ्री नम्बर छ 104। यो देशभरि नै सबै जिल्ला प्रहरी कार्यालयहरूमा यो सञ्चालनमा छ र हामी कुनै पनि बालबालिकाको हराएको उजुरी प्राप्त गर्ने बित्तिकै उसको खोजी प्रक्रियालाई निर्धारण गर्छौँ र बेवारिसी फेला परेका बालबालिकाहरूको पनि परिवार पहिचान गर्ने र परिवारमा लगेर जोड्ने कुरालाई हामी पुनर्मिलन गराउने र पुनर्स्थापना गर्ने कुरामा काम गर्छौँ। जस्तो गत वर्षको पनि त्यही भएर 81% बालबालिकाहरू हामीले परिवारमा पुनर्मिलन गराएका छौँ। यही आर्थिक वर्षको पनि हामी झन्डै 50% भन्दा बढी बालबालिकाहरू चाहिँ हराएका भनेका बालबालिकाहरूलाई फेला पारेर परिवारमा पुनर्मिलन गराएका छौँ। यद्यपि अब यो प्रतिशतमा मात्र गएर बालबालिकाको कुरालाई चाहिँ हामीले हेर्नु हुँदैन, किनभने एउटा बालबालिका हराउनु पनि सिङ्गो जीवनलाई चाहिँ प्रभावित पार्ने कुरा हो र यसमा चाहिँ अलिक बढी चाहिँ यो क्रस बोर्डर सीमा पार जाने र सीमा पार ओसार पसार भएका वा हराएर पनि सीमा पार जाने बालबालिकाहरूको विषय चाहिँ व्यवस्थापनमा अलि जटिल देखिएको छ। त्यसको कारण चाहिँ के होला भन्नु होला भने हामीसँग हाललाई चाहिँ सीमा पार समन्वय सहकार्य गर्ने म्यान्डेट अहिले परिषदसँग प्रत्यक्ष रूपमा छैन। त्यसको निम्ति हामी परराष्ट्र थ्रु अथवा हाम्रो डिप्लोमेटिक मिसनहरू मार्फत गर्नुपर्ने अवस्था चाहिँ छ।
12देखि 18 वर्ष उमेर समूहका बालिका किन बढी हराएका छन् भन्ने विषयमा अध्ययन गर्न जरुरी देखिएको छ। विगतका वर्षमा 27 जिल्लामा महिला तथा बालबालिका केन्द्र रहेका कारण हराउने बालबालिकाको आँकडामा कम संख्या देखिएको हुन सक्ने सरोकारवालाहरू बताउँछन्। हाल 77वटै जिल्लामा महिला तथा बालबालिका केन्द्र भएकाले हराउने बालबालिका र त्यसको तथ्याङ्क बढेको हुन सक्ने सरोकारवालाको भनाइ छ।
भर्खरै अब राष्ट्रिय बाल अधिकार परिषदको रूपमा गठन भएको त एक वर्ष मात्र भयो होइन, र यहाँको टिम आएको पनि 6 महिना मात्र भयो। अहिले हामी चाहिँ नीतिगत व्यवस्थापन र यसलाई बलियो बनाउने प्रक्रियामै छौँ। वर्तमान हाम्रो ऐनले चाहिँ बालबालिका सम्बन्धी संरचनालाई स्थानीय तहसम्म पुर्याएको छ। प्रत्येक स्थानीय तहमा स्थानीय बाल अधिकार समिति हुनुपर्छ, बाल कल्याण अधिकारी हुनुपर्छ, बाल कोषको स्थापना हुनुपर्छ भन्ने व्यवस्था गरेको छ। त्यही भएर अहिले बाल अधिकार परिषदले चाहिँ अब सकेसम्म स्थानीयकरण गर्ने प्रक्रियामा छौँ। अहिले हामी यो वैशाखसम्ममा 753 मध्ये कमसेकम पनि 300 स्थानीय तहमा यी बाल अधिकार समितिहरू गठन हुने, बाल कल्याण अधिकारीहरूको नियुक्ति गर्ने वा तोक्ने व्यवस्था चाहिँ लागू गरौँ भनेर अभियानमा छौँ। त्यो गर्ने बित्तिकै यो अहिले जुन यहाँले भन्नुभयो बालबालिका हराएको उजुरी नपर्दाखेरि पनि बाल कल्याण अधिकारी त त्यहीँको हुन्छ, बाल अधिकार समिति त्यहीँको हुन्छ, उसलाई त छिमेकीको गाउँको टोलको बच्चा हरायो भन्ने जानकारी हुन्छ र उसले इमिडिएट हामीलाई खबर गर्न सक्छ। त्यसपछि हामी कम्युनिकेसनमा जान सक्छौँ र यो सङ्घीयताको प्रणालीमा पनि यसले प्रभावकारी ढङ्गले काम गर्छ भन्ने छ। र अहिले जति पनि प्रदेश सरकारहरूसँग हामीले समन्वय गरेर काम गरिरहेका छौँ, सबै प्रदेश सरकारहरूले बाल हेल्पलाइन र बालबालिका खोज तलास सेवा जुन 104 छ यसलाई चाहिँ सबलीकरण गर्न आफ्नो लगानी गर्ने कुरामा सहमत पनि हुनुभएको छ।
अशिक्षा र गरिबी झेलिरहेका परिवारका बालबालिकालाई जागिर लगाइदिने, पढाइदिने बहानामा श्रम शोषण, यौन शोषण हुने गरेको पाइएको छ। पछिल्लो समय सक्षम परिवारले पनि आफ्नो सन्तानप्रति उत्तरदायित्व वहन गर्न कन्जुसाइ गर्दा बालिका यौन शोषण र बालकहरू श्रम शोषणमा पर्ने गरेका प्रशस्त उदाहरण भेटिन्छन्। साथै पछिल्लो समय बढ्दै गएको व्यस्त जीवनशैलीका कारण बालबालिकालाई समय दिन नसक्दा विभिन्न किसिमका शोषणमा समेत परिरहेका छन्।
समग्रमा सिविनले यो जोखिम परिस्थितिमा रहेका बालबालिकाहरूको क्षेत्रमा काम गरेको कुरा हो यो। र यो जोखिम परिस्थितिका बालबालिकाहरूको क्याटेगोरीभित्र हराएका बालबालिकाहरू पनि पर्ने गर्छन् र हराएका र भेटिएका बालबालिकाहरू होइन, कतिपय अवस्थामा धेरै बालबालिकाहरू भेटिने पनि गर्छन्। र यसमा चाहिँ अहिले हामी नेपाल सरकारसँग मिलेर यो बाल हेल्पलाइन 1098 हामी सञ्चालन गरिराखेका छौँ देशका विभिन्न सहरहरूमा, विभिन्न क्षेत्रहरूमा। र त्यहाँ चाहिँ त्यो हराएका र भेटिएका बालबालिकाहरूको पनि त्यहाँ अब तथ्य तथ्याङ्कहरू आयो, त्यस्तो निवेदनहरू पर्यो भने र त्यस्तो हामीलाई थाहा लाग्यो भने हामी त्यसको लागि प्रयत्न गर्छौँ। र अब काठमाडौँको हकमा हामी 104 होइन, नेपाल सरकारको अर्को नम्बर पनि छ हामीसँग, बालबालिकाहरूको खोज तलास केन्द्र। खोज तलास केन्द्रसँग हामी एकदमै नजिकको सम्बन्ध छ हाम्रो। उहाँहरू र हामी एकदमै कोअर्डिनेटेड वेमा हामी काम गर्ने गर्छौँ। र यसरी हराएका र भेटिएका बालबालिकाहरू भेटिएको अवस्थामा टेलिभिजन मार्फत अरू तरिकाले हामी त्यसलाई डिसिमिनेट गर्छौँ र यो कसैले भन्न नसक्ने बालबालिकाहरूको हकमा त्यसरी गर्छौँ। अन्यथा हामी बालबालिकाहरूसँग सूचना लिएर भेटिएपछि उनीहरूलाई पुनर्स्थापनको लागि हामी लाग्ने गर्छौँ। र यो पुनर्स्थापनभन्दा अगाडि उनीहरूको एउटा मनोसामाजिक परामर्शका कुराहरू, उनीहरूका अरू अरू के छन् त्यस्ता आवश्यकताका कुराहरू, यी सबै कुराहरूको चाहिँ समस्या बालबालिकाहरूमा रहेको समस्याहरूको समाधानपछि उनीहरूलाई उचित रूपमा एउटा पुनर्स्थापन, विशेष गरी सामाजिक पुनर्स्थापन, पारिवारिक पुनर्स्थापनको काममा चाहिँ हामी लाग्ने गर्छौँ। र यसरी 104सँगको समन्वयमा हामीले हराएका बालबालिकाहरूको हाम्रो पनि चासो सरोकार र हामी खोजी नीति गर्ने गर्छौँ।
आर्थिक रूपमा विपन्न परिवारका बालबालिका मिठो खाने र पैसा कमाउने चाहनामा सहर छिर्ने अभिलाषा राख्दछन्, जुन उनीहरूको शोषणको प्रमुख कारणको रूपमा देखिएको छ। सोचे अनुरूपको वातावरण नपाउँदा यौन शोषण तथा शारीरिक शोषण जस्ता कार्य गर्न बाध्य भएका प्रशस्त उदाहरण हाम्रो समाजमा रहेका छन्।
हामी कहाँ चाहिँ 104मा उजुरी परिसकेपछि वा जानकारी सूचना प्राप्त भइसकेपछि मात्र हामी जान्छौँ। तर कस्तो केही केही केसमा जस्तो विपदको केसहरूमा भयो भने, जस्तो भनौँ न केही समय अगाडि सिन्धुपाल्चोकको लिदीको पहिरो अथवा गुल्मीको पहिरो, यी ठाउँहरूमा चाहिँ हामीले इमिडिएट त्यहाँको स्थानीय तहहरूसँग समन्वय गरेर बालबालिकाको अवस्था के छ, उहाँहरूलाई तुरुन्तै प्रिभेन्सनको उपाय, प्रोटेक्सनको उपायहरू अपनाउनुहोस्, हामीले के सहयोग गर्नुपर्छ भन्ने कामहरू चाहिँ हामी गरिराखेका हुन्छौँ। नेपालकै सन्दर्भमा कुरा गर्नुहुन्छ भने बालगृहहरू पूर्ण सुरक्षित छन् भन्न सकिँदैन। अहिले हाम्रो तथ्याङ्कमा रहेका करिब 489 बालगृहहरू हाम्रो सूचनामा आएका छन्, तर सञ्चालनमा 600 भन्दा बढी बालगृह छन् भन्ने छ होइन। तर त्यसमध्ये 25% बालगृहहरू मात्र एउटा स्ट्यान्डर्डमा सेफ्टी, प्रोटेक्सन, एजुकेसन, हेल्थ सबै हिसाबले सुरक्षित मान्न सकिन्छ। अरू धेरै बालगृहहरूमा कोहीमा सुधार गर्नुपर्ने आवश्यकता छ भने कुनै कुनैमा चाहिँ उद्धारै गर्नुपर्ने पनि देखिएको छ र त्यस्तो अवस्थामा चाहिँ हामी बालगृहबाट पनि बालबालिकालाई उद्धार गर्छौँ। अब तत्कालै बालबालिका हराएर सडकमा वा अर्को झन् दुर्घटनामा पर्नुभन्दाको बालगृहमा एउटा छत्र छायामा बस्नु त सुरक्षित हो नै, तर पनि त्यो बालगृहले पनि त्यो बालबालिकाप्रति कस्तो व्यवहार गर्छ भन्ने कुरा चाहिँ अर्को फेरि महत्त्वपूर्ण सवाल हो। जस्तो विशेष गरी यसरी व्यवहार फेला परेका बालबालिकाहरूलाई बालगृहहरूले सम्बन्धित निकायमा तत्काल सूचना नदिने अनि अनाथ प्रमाणित गराउने, धर्म सन्तानमा लैजाने वा तिनै बालबालिकाहरूको इमेजलाई चाहिँ भर्चुअल्ली बेगिङमा युज गर्ने कामहरू चाहिँ गरेको देखिन्छ।
सिविनसँगको तथ्य तथ्याङ्कहरूको आधारमा हेर्दाखेरि चाहिँ बालबालिकाहरूको संरक्षणको सवाल चाहिँ विशेष रूपमा आयो भन्ने मलाई लाग्छ। बालविवाहका कुराहरू प्रशस्त रूपमा आए यो बिचमा हैन, र घर घरमै रहेका बालबालिकाहरू चाहिँ एउटा यौन दुर्व्यवहारमा परेका कुराहरू, त्यो बेलामा हेल्पलाइनले उद्धार गरेका कुराहरू, यी कुराहरू चाहिँ महत्त्वपूर्ण कुराहरूका रूपमा आए हैन। त्यो हराएका बालबालिकाहरू चाहिँ त्यो चाहिँ जब यो लकडाउनको सुरुवात भयो त्यो बेलामा मान्छेहरू घर फर्कने अरू कुराहरू, त्यो बेलामा केही बालबालिकाहरू मिसिङ भयो होलान्, त्यो एक्ज्याक्ट डाटा मसँग अहिले छैन हैन। तर यो जोखिममा बालबालिकाहरूको संरक्षणको सवाल चाहिँ एकदम महत्त्वपूर्ण सवालको रूपमा देखा पर्यो। र अहिले यो लकडाउनको यो बिचमा बालबालिकाहरूको यो अनलाइनसँग इन्टरनेटसँगको पहुँच एकदमै वात्तै बढेर गयो र यो जुन इन्टरनेटको पहुँच बढ्ने बित्तिकै बालबालिकाहरूमा त्यसबाट पाउने सुविधा त छँदैछन् र अरू तरिकाले जुन अनलाइन दुर्व्यवहारका कुराहरू छन् उनीहरूको संरक्षणमा थुप्रो चुनौतीहरू त्यहाँ आएको देखिन्छ। त्यस कारणले यो लकडाउनको कुरा गर्दाखेरि समग्रमा बालबालिकाहरूको संरक्षणको सवाल चाहिँ महत्त्वपूर्ण सवालको रूपमा आयो। र मैले हेल्पलाइनको तर्फबाट हामीले जति पनि केसहरू डकुमेन्ट गऱ्यौँ त्यो हिसाबले हेर्दाखेरि चाहिँ बाल विवाहका कुराहरू विशेष गरी हामीले पायौँ हैन, आत्महत्याकै कुराहरू पायौँ र चाहिँ बलात्कारपछि हत्याका कुराहरू पनि लकडाउनकै बिचमा भएका छन्। र यो अनलाइनको चाहिँ दुरुपयोग गरेर बालबालिकाहरू अनलाइनबाट असुरक्षित भएका कुराहरू चाहिँ हामीले सानो रिसर्चबाट पनि पत्ता लगाएका छौँ। र भर्खरको पछिल्लो रिसर्चले त चाहिँ बालिकाहरूभन्दा बालकहरू, यो अलिकति मान्छेहरूलाई अनौठो पनि लाग्छ, बालकहरू बढी चाहिँ त्यसमा असुरक्षित भएको कुराहरू हामीले फेला पारेका छौँ। वास्तवमा
आफ्ना सन्तानप्रति अभिभावकले पूर्ण दायित्व वहन गर्नुपर्ने देखिन्छ। हराएका बालबालिका कहाँ कुन अवस्थामा छन् राज्यले खोजी गर्नुपर्छ। भेटिएका बालबालिका कुन अवस्थामा थिए र कसरी फिर्ता भए भन्ने विवरण समेत सम्बन्धित निकायले उल्लेख गर्नुपर्छ। बालबालिकाको क्षेत्रमा विनियोजित गरिएको लाखौं रकम सम्बन्धित बालबालिकाकै लागि खर्च गर्न जरुरी देखिन्छ। बाल अधिकारको संरक्षण र प्रत्याभूतिका लागि नेपालको वर्तमान संविधानमा मौलिक हकको रूपमा व्यवस्था गरिएको छ। कार्यान्वयनको पाटोमा भने विशेष ध्यान दिन जरुरी देखिन्छ। बालबालिका सम्बन्धी ऐन 2075मा बाँच्न पाउने अधिकारका साथै शिक्षा, खेलकुद, मनोरञ्जनको अधिकारलाई समेत स्पष्ट रूपमा व्यवस्था गरिएको छ। बाबुआमासँग बस्न पाउने अधिकार बालबालिकाको नैसर्गिक अधिकारको रूपमा नयाँ ऐनमा राखिएको छ। भेदभाव विरुद्धको अधिकार, अपाङ्गता भएका बालबालिकाको विशेष अधिकार ऐनमा उल्लेख गरिएको छ।
हामी सबै सचेत हुनु पर्यो र बालबालिकाहरू को दृष्टिकोणबाट हामीले हेर्न जान्नु पर्यो। अघि भर्खर पनि म यहाँ छलफलमा त्यहाँ साथीहरूसँग हामीले सर्भाइभर्स पर्सपेक्टिभ भन्छौँ नि, अघि चाहिँ जो पीडित छ पीडितको पक्षबाट, पीडितको पक्षमा हुने गरी नीति बनाऊँ भन्छौँ हामी होइन, अब चाहिँ कार्यक्रमहरू योजनाहरू बनाऊँ भन्छौँ। तर हामी नै जो कार्यान्वयन गर्ने तहमा छौँ, हामी बालबालिकाहरूका हिसाबले हामी सबै नै कार्यान्वयनका तहमा छौँ। हामी अभिभावक हौँ, हामी दाजु दिदी हौँ, काका हौँ, बा हौँ, आमा हौँ होइन, र हामी सामाजिक सङ्घ संस्थाहरू हौँ, सरकारी निकायहरू हौँ, सबै हौँ। बालबालिकाको चाहिँ टच नहुने, बालबालिकाहरूको सम्पर्क नहुने कुनै क्षेत्र नै छैन। बाल अधिकारका कुराहरू, बालबालिकाहरूका कुराहरू, त्यसले गर्दाखेरि हामीमा त्यो सचेतना आउनु पर्यो, प्रत्येक व्यक्तिमा त्यो सचेतना आउनु पर्यो र बालबालिकाहरूको दृष्टिकोणबाट हेर्ने चाहिँ एउटा चाहिँ जुन एउटा सचेतना हो त्यो हामीमा जागृत हुनु पर्यो, नम्बर एक पहिलो कुराहरू। र बालबालिकाहरूलाई सुरक्षित राख्ने सन्दर्भमा हामी जति पनि अहिले निकायहरू तयार भएका छन्, संरचनाहरू बनेका छन्, हामीसँग चाहिँ नियम कानुनहरू छन्, तिनको कार्यान्वयन र तिनीहरूको क्रियाशीलता एकदमै बढेर जानु पर्यो। र अहिलेको अवस्थामा संरक्षणकै सवाल पहिलो सवाल हो। यो कोभिड कहिलेसम्म जान्छ हामीलाई थाहा छैन, तर अब यो अहिले जुन सङ्केतहरू हामीले बाल संरक्षणको सवालमा देखेका छौँ त्यो हाम्रो लागि त्यति सन्तोषजनक छैन होइन, दुःखपूर्ण नै त्यो खालको कुराहरू छन्। त्यसले गर्दाखेरि 1098 जस्ता संरचनाहरू, बाल हेल्पलाइन जस्ता संरचनाहरूलाई चाहिँ एकदमै यसलाई प्राथमिकतामा राखेर यसको सशक्तिकरण गर्ने र यो चाहिँ यसको सञ्जाललाई चाहिँ एउटा स्थानीय तहसम्म पुर्याएर त्यहाँ चाहिँ बालबालिकाहरूको संरक्षणको सवालमा उनीहरूको त्यहाँ त्यो मोनिटरिङ गर्ने कामहरू, त्यहाँको अनुगमन गर्ने कामहरू र त्यहाँको चाहिँ परिस्थितिलाई चाहिँ अपडेट गर्ने कामहरू, यी सबै कुराहरू चाहिँ हुन जरुरी छ। र यसका लागि हामी प्रत्येक इन्डिभिजुअल, मैले सुरुमै भने हामी प्रत्येकले त्यो जिम्मेवारी बोध गर्नुपर्छ। किन भन्दा हामी घर घरमा हाम्रा बालबालिकाहरू छन्, उनीहरूको दृष्टिकोणबाट हेर्ने प्रक्रिया, उनीहरूसँग सँगै बसेर कुराकानी गर्ने र उनीहरूको भावनालाई बुझ्ने एउटा यो हामी अभिभावकमा हुनै पर्यो। र त्यसदेखि बाहेक हामी सामाजिक रूपमा र सरकारी निकायका रूपमा जति पनि हामी चाहिँ एउटा सङ्गठित रूपमा चाहिँ छौँ, तिनीहरूको क्रियाशीलता र भएका नियम कानुनहरूको कार्यान्वयन यो पक्षमा चाहिँ हामी लाग्नुपर्छ।
हराएका बालबालिकाको खोज तलास गर्ने तथा फेला परेका, बेवारिसे फेला परेका, बेचबिखनमा परेका तथा ओसार पसारमा परेका बालबालिकाको उद्धार, सहयोग, संरक्षण र पुनर्स्थापनाका लागि साथै रोकथाम सहितको उपाय अपनाउन 2063 साल मङ्सिर 22 गतेदेखि बालबालिकाको खोज तलास समन्वय गर्न बालबालिका खोज तलास समन्वय केन्द्रको स्थापना भएर सञ्चालनमा आएको छ। यस कार्यालयमा नेपाल प्रहरीको नेतृत्वमा कर्मचारीहरू कार्यरत रहेका छन्।
बालबालिका धेरै जोखिमयुक्त अवस्थामा बालबालिकाहरू भेटिन्छन्। परिवारका कलहका कारणले, घरेसी समस्याका कारणले, आमा बुवाका चाहिँ महत्त्व नभएका कारणले जुन माया ममता पाउनुपर्ने हो बच्चाले, त्यो माया ममता र बच्चाको आवश्यकता पुरा नहुँदाखेरि बच्चा घर छोडेर बाहिर जान्छन्। धेरै बालबालिकाहरू कस्ता छन् भने परिवारसहितै, अभिभावकसहितै पनि सडकमा बसेको भेटिन्छ। हराउने क्रम पनि त्यस्तै छ। हामी विशेष गरी हराएका बालबालिका, बेवारिसी बालबालिका र जोखिमयुक्त अवस्थामा रहेका बालबालिकाको उद्धार, खोजी तथा पुनर्स्थापना गर्छौँ। सोही क्रममा अहिले हामीले सडकमा रहेका, लामो समयदेखि सडकमा बसोबास गर्ने, जो परिवारबाट परित्यक्त भएका, परिवार भएका या नभएका दुवै प्रकारका बच्चाहरू जो सडकमा छन् ती बच्चाहरूको पनि उद्धार गर्छौँ। अहिले देशव्यापी रूपमा हामीले मेचीदेखि महाकालीसम्म र 77 जिल्लाका ठुला सहरहरूमा जो सडक बालबालिका बसेका छन् त्यहाँ सूचना सङ्कलन गरेर सूचना पाए पश्चात हामी त्यहाँ स्थलगत रूपमा उद्धार गर्नका लागि पुग्छौँ र भर्खरै मात्र हामीले देशव्यापी रूपमा सडकमा रहेका बालबालिका उद्धार गर्ने काम सम्पन्न गरेका छौँ।
निशुल्क टेलिफोन मार्फत बेवारिसे र हराएका बालबालिकाको खोजी तथा उद्धारको काम हुने गरेको छ। कतिपय बालबालिका बेवारिसे अवस्थामा भेटिन्छन्। यस्ता बालबालिकालाई उनीहरूको परिवारको पहिचान गरी परिवार पुनर्मिलन गरिन्छ।
बालबालिका मानवता बिर्सिनु हुँदैन। परिवार, हाम्रो समाज, हाम्रो परिवार धेरै समस्या के देख्छु मैले भन्दा, जो मान्छेको बच्चा छैन उसलाई बच्चाको महत्त्व सोध्नुपर्छ। कसैको 5वटा एक परिवारमा छन् बच्चा, त्यो परिवारले के बुझ्दैन भने यी बच्चा मेरा जति पनि छन् भन्ने बुझ्छ र उसको लालन पालन माया ममताका कारणले पनि बच्चाहरू चाहिँ घरमा नअडिने अवस्था छ। त्यसमा सुध्रिन जरुरी छ। र बालबालिका, आजका बालबालिकाका लागि हामीले लगानी गऱ्यौँ भने हाम्रो त्यो अहिलेको पुस्ताबाट चाहिँ हामी वञ्चित हुन्छौँ, सुख सयलमा हामी जान सक्छौँ, परिवारलाई अलिक शिक्षित बनाउन सक्छौँ भन्ने सबै परिवारले बुझ्न जरुरी छ। र बालबालिका सम्बन्धी कुनै पनि सूचना, कुनै पनि समस्या, चुनौती आए, केही जोखिमयुक्त अवस्था काहीँ फेला पऱ्यो भने तुरुन्त 104मा फोन गरौँ। 104 77 जिल्लामा हामीले जडान गरिसकेका छौँ र त्यहाँ सम्भव छ। बालबालिकाका लागि जोडिएको नम्बर हो, यसमा फोन गरौँ। बालबालिकालाई जोखिम हुनबाट चाहिँ बचाउँ, आफूले पनि लागौँ, समाजलाई पनि सिकाउँ र सबैजना लाग्नुपर्छ भन्ने मेरो सबैमा अनुरोध गर्न चाहन्छु।
बेवारिसे फेला परेका बालबालिकाहरूलाई तत्काल संरक्षण व्यवस्थापन गर्नको लागि हामीसँग अस्थायी संरक्षण सेवा प्रदायक संस्थाहरू हुनुहुन्छ। अहिले हामीसँग एकपटकमा करिब 450 बालबालिकाहरूलाई राख्न सक्ने हामीसँगको अस्थायी संरक्षण सेवा प्रदायकहरूको सूची छ। ती बालबालिकाहरूलाई हामी ती संस्थाहरूमा राख्छौँ र उसको परिवारको खोजी सुरु गर्छौँ र त्यहाँ बसिन्जेलको उसको खर्च चाहिँ नेपाल सरकारले बेहोर्छ।
बालबालिकाको क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्था र बालबालिकाको हकहितमा काम गर्न सञ्चालित सङ्घ संस्थाहरूले बालबालिका हराउने विषयलाई गम्भीर रूपमा लिन जरुरी छ। यसैलाई अझै प्रभावकारी बनाउँदै प्रदेश सरकार र स्थानीय तहबाट समेत थप चासो राख्न पर्ने देखिन्छ। नेपालको वर्तमान संविधानले बालबालिकाको अधिकारलाई मौलिक हकको रूपमा नै व्यवस्था गरेको छ। विभिन्न तवरबाट हरेक बालबालिकालाई सुरक्षित राख्न राज्यको पनि दायित्व हो र विभिन्न सङ्घ संस्थाहरूले जसरी काम गरिरहेका छन् उनीहरूको पनि दायित्व हो। तर जुन खालको सुरक्षाका मापदण्डहरू र सुरक्षित वातावरण बालबालिकाको लागि निर्माण हुनुपर्ने हो, त्यसको लागि पर्याप्त वातावरण निर्माण भएको भने देखिँदैन। यसका लागि सबै सरकारवाला निकायले संयुक्त रूपमा प्रयास गर्न जरुरी देखिन्छ। तब मात्र हामीले कल्पना गरेको सबैको सुरक्षित नेपाल निर्माण गर्न सकिन्छ। हस्त दर्शकवृन्द, आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँ भने नेपाल टेलिभिजन हेर्दै गर्नुहोला।
नमस्ते।